कुनै कुनै बिरामीहरूले मलाई आएर भेट्दाखेरि उहाँले आफ्नो यौनाङ्गको बनोटको बारेमा क्वेसन गरिरहनु भएको हुन्छ। पहिले मेरो यौनाङ्गको स्वरूप राम्रो थियो र अहिले पछि बिस्तारै बिस्तारै यौनाङ्गमा अलिकति बाङ्गोपना आउन थाल्यो, डाक्टर साहब यो के भएको हो भनेर पनि उहाँले समस्या राखिरहनु भएको हुन्छ। र सँगसँगै उहाँले यौनाङ्गमा एक प्रकारको कडा वस्तु आएर बसेको जस्तो र पिसाब फेर्न गाह्रो भए जस्तो भन्ने पनि समस्या राखिरहनु भएको हुन्छ। नमस्ते, तपाईँहरूको आफ्नै डाक्टर, डाक्टर समन रूपाखेती, विगत लामो समयदेखि माता मनोकामना आरोग्य केन्द्र पुतली सडक, इमाखेल फार्मेसी थानकोट, तलातुम फार्मेसी एन्ड क्लिनिक कलङ्कीमा रहेर काम गर्दै आइरहेको छु। तपाईँहरूको आफ्नै यौन रोगसँग सम्बन्धित समस्या जिज्ञासाहरू हल गर्दै आइरहेको छु र जेनरल केसहरू पनि हेर्दै आइरहेको छु। साँच्चै नर्मल भएको यौनाङ्गमा एक प्रकारको कडा वस्तु जम्न थालेको महसुस हुन्छ, के हो त त्यो? खासमा त्यो भनेको चाहिँ नि के भन्दाखेरि जुन यौनाङ्गको बनोट हुँदाखेरिको अवस्थामा त्यहाँ भएका मांसपेशीहरूको सँगसँगै त्यहाँ रक्त सञ्चार प्रणालीहरू भइरहेको हुन्छ र त्यहाँ चाहिँ नि कहिलेकाहीँ रगतमा बग्ने नलीहरूमा रहेको भागहरूमा अलिकति कलेक्सनहरू केही बन्न सक्छ। त्यसै गरिकन त्यहाँ भएका मांसपेशीहरूमा कडापना आउन सक्दछ। त्यो कडापना आउनुको कारणले गर्दाखेरि यौनाङ्गको स्वरूप, लिङ्गको स्वरूप चाहिँ नि परिवर्तन हुन सक्दछ, बाङ्गिन सक्दछ। त्यो भएको अवस्थालाई हामी मेडिकल टर्ममा चाहिँ नि प्लेक फर्मेसन भनेर भन्दछौँ। अब यो प्लेक फर्मेसनलाई हामीले उपचार गर्न सम्भव छ त भन्ने कुरामा चाहिँ नि यसको बारेमा हामीले औषधिको हेल्प भन्दा पनि सर्जिकल हेल्प गर्न जरुरी छ, यानि कि सर्जरी गरेर यसलाई चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ। तर सिधै सर्जरी गर्नुभन्दा पहिले यौनाङ्गको भिडियो एक्सरे हामी गर्दछौँ। लिङ्गको भिडियो एक्सरे गरेर लिङ्गको भिडियो एक्सरेबाटको रिपोर्टमा प्लेक फर्मेसन भएको छ भन्ने थाहा पायो भने त्यसपछि हामीले सर्जरीमा गएर त्यसलाई उपचार गर्नुपर्ने हुन्छ। अन्यथा प्लेक फर्मेसन भएको छैन भने कहिलेकाहीँ थेरापीबाट पनि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ अथवा त्यसमा भएको रक्त सञ्चारमा कुनै अप्ठ्यारोपना स्थिति पैदा भइरहेको छ भने चाहिँ नि त्यसलाई सजिलो गराउने विविध प्रकारका औषधिहरू हुन्छन्, ती औषधिहरू खाएर पनि समाधान गर्न सकिन्छ। तर प्लेक फर्मेसनै भएको छ भने चाहिँ नि तपाईँले औषधिको हेल्पको सट्टा सिधै सर्जरी गर्नुपर्ने हुन्छ। धन्यवाद।